एञ्जिला दिदीको बच्चैदेखिको एकदम धेरै सङ्घर्ष रहेछ। अब हामीले त्यो बुझेको थिएनौँ, अहिले एकदम ठुलो मान्छे भइसक्नु भएको रहेछ उहाँले। मलाई विजय बराल दाई जस्तो बन्न मन लाग्छ, किनभने उहाँ धेरै फ्रेन्डली प्लस राम्रो राम्रो एक्टिङ गर्ने मान्छे पनि हुन्छ। त्यही हो।
मलाई चाहिँ मेरुना मगर अनि वेदना दिदी।
एञ्जिलाका बाल कलाकार दुवै हुनुहुन्छ। सुरुवात गरौँ, आफ्नो परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ नमिक्षा मगर।
नमस्ते, मेरो नाम चाहिँ इनोक गुरुङ। मेरो नाम चाहिँ मुभीमा जीवन रहेको छ।
मेरो चाहिँ सीमा छ मुभीमा।
फिल्म खेल्दाखेरि पहिलोपटक खेलेको होला फिल्म चाहिँ, कस्तो हुँदो रहेछ, कस्तो रमाइलो लाग्यो?
एकदमै रमाइलो लाग्यो अनि धेरै मोमेन्ट मेमोरी भयो।
अब पहिलो पटकै हो यत्रो ठुलो मुभी खेल्दा, यति ठुलो सक्सेस भए। अब म जे होस् राम्रै हुन्छ।
अञ्जिला दिदीसँग फिल्म खेल्दाखेरि अञ्जिला दिदीलाई नजिकबाट कतिको चिन्न पाउनुभयो?
अब एञ्जिला दिदीसँग धेरै धेरै त बोल्न पाएन, अब सुटिङकै रसमा थियो, त्यही हो अलिअलि।
त्यसपछि फिल्म सकियो, त्यसपछि तपाईँहरूले फिल्म हेर्नुभयो अनि त्यसपछि पुरा कथा थाहा पाउनुभयो।
हजुर।
अनि एन्जिलाको बारेमा त थाहा भयो नि।
हजुर।
अब भन्नुहोस्, एञ्जिला दिदी जस्तो बन्न मन छ कि छैन?
छ।
किन?
एञ्जिला दिदीको बच्चैदेखिको एकदम धेरै सङ्घर्ष रहेछ। अब हामीले त्यो बुझेको थिएनौँ, अहिले एकदम ठुलो मान्छे भइसक्नु भएको रहेछ उहाँले। त्यो फिल्म हेरेर चाहिँ अब हामीले उहाँको बारेमा धेरै थाहा पायौँ।
तपाईँहरू चाहिँ कलाकार हुने मन छ कि छैन?
अब हेरौँ अब के हुन्छ स्थिति।
पढाइ चाहिँ कस्तो छ?
धेरै राम्रो।
पढाइ राम्रो छ?
हजुर।
पढाइपछि अरू चाहिँ केमा इन्ट्रेस्ट छ?
मलाई चाहिँ क्रिकेटर बन्ने रहर छ बच्चैदेखि, अनि एक्टर पनि सँगैसँगै बनाउला भन्ने।
मलाई चाहिँ एयर होस्टेस अनि एक्टर पनि, एयर होस्टेस र एक्टर।
आफू पछि एक्टर हुने हो भने को बन्न मन लाग्छ, को जस्तो?
मलाई विजय बराल दाई जस्तो बन्न मन लाग्छ, किनभने उहाँ धेरै फ्रेन्डली प्लस राम्रो राम्रो एक्टिङ गर्ने मान्छे पनि हुन्छ। त्यही हो।
मलाई चाहिँ मेरुना मगर अनि वेदना दिदी।
अनि जो कलाकार बन्न मन लाग्छ उहाँहरूसँग चाहिँ भेट भएको छ कि छैन? सबैसँग भेट भइसक्यो
मेरो त धेरै गफ पनि भयो विजय दाईसँग,
हो र? अनि उहाँलाई के भन्नुहुन्छ?
धेरै हँसाउनुहुन्छ।
हो, अनि हौसला पनि दिनुहुन्छ होला नि, राम्रो गर भन्नुहुन्छ होला नि।
हजुर।
एकदमै दिनुहुन्छ।
कति कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 6।
म चाहिँ 7।
आमा बुवाले पनि भन्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ यो फिल्म खेलेपछि चाहिँ?
उहाँले अब पुरै परिवारले एकदम खुसी लागेको छ भनेर भन्नुहुन्छ, एकदम गर्व लागेको छ भन्नुहुन्छ।
प्राउड फिल गरिराख्नु भएको छ हाम्रो प्यारेन्ट्स फ्यामिलीहरूले।
चलचित्र एञ्जिला हेरिसक्नुभयो, आज 51औं दिनमा एकदमै यो भव्य सेलिब्रेसनमा छौँ होइन, तपाईँहरूको खुसी सेयर गर्नु न।
अब एन्जिलाको पार्ट भएर 51 दिनसम्म पुग्नु एकदमै धेरै ठुलो एचिभमेन्ट हो। स्टेजमा पनि जाने मौका पायो, एकदम धेरै खुसी लाग्यो।
हुन्छ, thank you, कुराकानी भयो है, thank you.
Thank you.
हस्।